केन्द्रित भएर छलफल भएको बताइएको छ। प्रधानमन्त्री शाहले पहिलो पटक कुनै विदेशी अधिकारीलाई एक्ला एक्लै भेट पहिलो पटक दिएका हुन्। यसअघि उनले अर्थमन्त्री स्वर्णिम वाग्लेसँग भेटेर अर्थमन्त्री वाग्लेले नेपालको विकासको लागि एसियाली विकास बैंकका तर्फबाट भएको सहयोग र लगानी परिचालनका विषयमा छलफल गरेका थिए। अर्थमन्त्री वाग्लेसँगको भेटमा अध्यक्ष काण्डाले नेपालको विकासका लागि सहकार्य आफूहरूको उच्च प्राथमिकतामा रहेको बताए। यसअघि सोमबार नेपाल सरकार र एडीबी बीच 22 अर्ब रुपैयाँ अर्थात् 16 करोड 50 लाख अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सम्झौता भएको थियो। सरकारले एडीबीबाट प्राप्त हुने यस ऋण सहयोगलाई देशको भन्सार प्रणालीलाई प्रविधि मैत्री बनाउने कार्यमा परिचालन गर्ने लक्ष्य राखेको छ। अध्यक्ष कान्दाले सोमबार नै दुईवटा विद्युतीय सब स्टेशनको उद्घाटन गरेका छन्। अध्यक्ष कान्दाले भर्चुअल रूपमा मार्की चोक र मूलपानी सब स्टेशनको उद्घाटन गरेका थिए। दुई सब स्टेशन सञ्चालनमा आएपछि काठमाडौँ उपत्यका सहित उच्च विद्युत माग भएका प्रमुख क्षेत्रमा विद्युत आपूर्ति थप भरपर्दो र गुणस्तरीय बन्ने विश्वास व्यक्त गरिएको छ। गृहमन्त्री सुदन गुरुङले मानव अधिकार र कानूनी राज्यको भावना अनुसार गृह प्रशासनलाई अघि बढाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। मंगलबार राष्ट्रिय सभा बैठकमा मन्त्रालयगत बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री गुरुङले मुलुकमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गरी प्रत्येक नागरिकको जीवधन र स्वतन्त्रताको संरक्षण गर्नु गृह प्रशासनको मुख्य दायित्व भएको भन्दै मानव अधिकार र कानूनी राज्यको भावना अनुसार गृह प्रशासनलाई अघि बढाउन सरकार प्रतिबद्ध रहेको बताएका हुन्। गृह प्रशासनलाई केवल परम्परागत सुरक्षा निकायमा मात्र सीमित नराखी यसलाई दिगो शान्ति, विकास, सुशासन र समृद्धिको आधारका रूपमा अगाडि बढाउने संकल्प गरिएको उनको भनाइ छ।
मुलुकमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गरी प्रत्येक नागरिकको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्नु गृह प्रशासनको मुख्य दायित्व हो। मानव अधिकार र कानुनी राज्यको भावना अनुसार गृह प्रशासनलाई केवल ट्रेडिसनल सिक्युरिटी एजेन्सीमा मात्र सीमित नराखी यसलाई दिगो शान्ति, विकास, सुशासन र समृद्धिको आधारको रूपमा अगाडि बढाउन हाम्रो संकल्प छ।
मन्त्री गुरुङले कागजी आश्वासन र भाषणमा मात्र सीमित नभई जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी सुरक्षा, सुशासन र निष्पक्षताको ठोस नतिजा आउने गरी आफूले काम गर्न खोजेको उल्लेख गरे। उनले आफूले जिल्ला जिल्लामा गएर अनुगमन गरिरहेको र त्यहाँबाट प्राप्त सुझावका आधारमा निरन्तर सुधारका कार्यहरू अगाडि बढाउने प्रतिबद्धता पनि जनाए। गृहमन्त्री गुरुङले आगामी वर्षमा जाजरकोट र रुकुम पश्चिमका भूकम्प तथा मनसुनजन्य विपद प्रभावित घर परिवारको आवास पुनर्निर्माण सम्पन्न गर्न आवश्यक स्रोतको व्यवस्थापन गरिएको पनि जानकारी दिए। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत सीमा विवाद अन्त्यका लागि कूटनीतिक तवरबाट समाधान खोज्ने प्रयास भइरहेको बताएका छन्। मंगलबार राष्ट्रिय सभा बैठकमा आफ्नो मन्त्रालयको बजेटमाथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री खनालले नेपाल र भारत छिमेकी देश भएकाले सीमा विवादहरू छन् भन्ने कुरामा कुनै दुविधा नरहेको भन्दै कूटनीतिक तवरबाट समाधान खोज्ने प्रयास भइरहेको बताएका हुन्। उनले ऐतिहासिक दस्तावेजहरूका आधारमा कालापानी, लिपुलेक र लिम्पियाधुराका साथै सुस्ता क्षेत्र नेपालको भएकाले तथ्य, प्रमाण र ऐतिहासिक दस्तावेजहरूका आधारमा कूटनीतिक वार्ता मार्फत सीमा सम्बन्धी विषयहरू समाधान गर्न चाहेको उल्लेख गरे।
पश्चिमको कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र नेपालको हो। त्यसको ऐतिहासिक दस्तावेजहरूको आधारमा नेपालले आफ्नो भूभागको रूपमा यसलाई मानिराखेको छ र भारतले पनि उसले पनि आफ्नो दावा प्रस्तुत गरेको सत्य हो। त्यसको कारणले नै हामी कन्फ्लिक्टको अवस्थामा हौँ। तर त्यसका बावजुद पनि हामी स्पष्ट छौँ, यो भूभाग लगायत अन्य विवादमा रहेका भूभागहरू, सुस्ता लगायत भूभागहरू नेपालको हो। तर त्यसका बावजुद पनि हामी तथ्य, प्रमाण, ऐतिहासिक दस्तावेजहरूको आधारमा, तथ्यको आधारमा, प्रमाणको आधारमा कूटनीतिक वार्ता मार्फत हामी विषयहरू समाधान गर्न चाहन्छौँ।
मन्त्री खनालले दुई देशबीच विद्यमान रहेका सीमा सम्बन्धी संयन्त्रहरूले सीमा क्षेत्रमा काम गरिरहेको भन्दै मन्त्री खनालले आगामी महिना बोर्डर वर्किङ कमिटिको बैठक आयोजना गरिएको पनि जानकारी दिए। त्यस्तै उनले आगामी सोमबारदेखि नयाँ कम्पनीले छाप्ने पासपोर्ट उपलब्ध गराउने तयारीमा राहदानी विभाग जुटेको बताए। मन्त्री खनालले राहदानी छपाईको विषय हाल अदालतमा विचाराधीन रहेकाले सो प्रक्रियामा टिप्पणी गर्नु उपयुक्त नहुने धारणा राखे।
प्रधानमन्त्री पनि त्यसले पनि आफ्नो दावा प्रस्तुत गरेको सत्य हो। त्यसको कारणले हामी कन्फ्लिक्टको अवस्थामा।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले सरकारले ऊर्जा क्षेत्रको रूपान्तरणलाई विशेष प्राथमिकतामा राखेको बताएका छन्। मंगलबार राष्ट्रिय सभा बैठकमा विनियोजित बजेटमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले सरकारले आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने ऊर्जा क्षेत्रको रूपान्तरणलाई विशेष प्राथमिकतामा राखेको बताएका हुन्। उनले आगामी आर्थिक वर्षभित्र 132 केबी क्षमताका 9वटा, 220 केबीका 2वटा र नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजना गरी कुल 12वटा विद्युत प्रसारण लाइन निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको जानकारी दिए। मन्त्री श्रेष्ठले ऊर्जा विकास सम्बन्धी नयाँ कार्ययोजना नेपालको ऊर्जा क्षेत्रका निम्ति गेम चेन्जर हुन सक्ने विश्वास पनि व्यक्त गरे। उनले संघीय संरचना अनुसार संघको कार्यक्षेत्रमा रहेको क्लस्टरमा आधारित भूमिगत जल सिंचाई प्रणालीको विकास गर्न मन्त्रालय लागि परेको पनि बताए।
यस सभामा मान्य सोमनाथ पोर्टेलबाट उठान भएको भूमिगत सिंचाई प्रदेश स्थानीय तहमा हस्तान्तरण गरिनुपर्ने भन्ने प्रस्ताव रहेको छ। यस सन्दर्भमा संघीय संरचना अनुसार संघको कार्यक्षेत्रमा रहेको क्लस्टरमा आधारित भूमिगत जल सिंचाई प्रणालीको विकास गर्न मन्त्रालयको पहल जारी छ।
मन्त्री श्रेष्ठले सतह सिंचाईबाट सम्भव नभएका तराई मधेसका 3,18,000 हेक्टर कृषियोग्य जमिनमा भूमिगत जल भण्डारलाई उपयोग गरी क्लस्टरमा आधारित भूमिगत जल सिंचाई प्रणाली विकास गर्ने कार्यक्रम सञ्चालनमा रहेको जानकारी दिए। यसपटक डिप ट्युबवेल निर्माण भई पम्प टेस्ट भएका करिब 164वटा ट्युबवेलहरूको प्रणाली निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आउने र थप 66वटा डिप ट्युबवेलहरू निर्माण हुने उनको भनाइ छ। नेपाली कंग्रेस संस्थापन इतर समूहका नेताहरूले पार्टीभित्र एकता हुन नसके वैकल्पिक शक्ति वा संगठन निर्माणको तयारीमा जुट्नुपर्ने धारणा राखेका छन्। काठमाडौँको चुनदेवी स्थित सम्पर्क कार्यालयमा मंगलबार बसेको कंग्रेस 14औं महाधिवेशनबाट निर्वाचित उपलब्ध सदस्यहरूको बैठकमा धारणा राख्ने नेताहरूले पार्टी एकता हुन नसके वैकल्पिक शक्ति वा संगठन निर्माण गर्न पनि पछि हट्न नहुने धारणा राखेको कंग्रेस नेता मिन विश्वकर्माले जानकारी दिए। नेता विश्वकर्माले बैठकमा पार्टीभित्रको एकताको लागि अधिकतम प्रयास गर्ने र सफल नभए नेपालको लोकतान्त्रिक आन्दोलनमा अग्रज नेताहरूले पुर्याएको योगदानलाई समेत लिएर अघि बढ्ने साहस गर्नुपर्ने सुझाव आएको बताए।
पार्टी एकताका लागि कसरी अगाडि बढ्न सकिन्छ, एकता नभए पार्टीलाई कसरी अगाडि लैजान सकिन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिलाई जोडेर आज बोल्ने क्रममा वक्ताहरू सबैले नै पार्टी एकताको चिन्ता पनि गर्नुभएको छ र सँगसँगै एकता हुन सकेन भने नेपालको लोकतान्त्रिक आन्दोलनमा आजसम्म जति पनि हाम्रा श्रद्धेय नेताहरूले आजका दिनसम्म योगदान पुर्याउनु भएको छ त्यसलाई इतिहासमा नमेटिने गरी फेरि यसलाई निरन्तर लिएर जानका लागि अब हामीले पनि पाइला सार्नुपर्छ।
नेता विश्वकर्माले मंगलबार 5 जना नेताहरूले धारणा राखेको र अलमल नगरी छिटो निर्णय गर्नुपर्नेमा जोड दिएको पनि बताए। बैठकले साउन 6 गते बीपी स्मृति दिवसलाई भव्य रूपमा सम्पन्न गर्ने प्रस्तावलाई अनुमोदन गरेको छ। बैठक बुधबार पनि जारी रहने जनाइएको छ। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन अन्तर्गत सुनकोशी नदीमा बाँध निर्माण गर्ने कार्य सुरु गर्न लागि छ। आयोजना कार्यालयले विगतमा बाँध निर्माण गर्ने ठेक्का पाएको रमण पटेल जेबीसँग ठेक्का सम्झौता रद्द गरी पुनः ठेक्का आह्वान गरेसँगै बाँध निर्माण कार्यले गति लिने अपेक्षा गरिएको हो।
देशमा सञ्चालनमा रहेका राष्ट्रिय गौरवका आयोजना मध्येको यो सिन्धुली र रामेछाप जिल्लाको सिमानामा रहेको सुनकोशी नदीको पानीलाई मरिन नदीमा खसाल्नको निम्ति यो नेपाल सरकारले सुरु गरेको राष्ट्रिय गौरवको रूपान्तरणकारी आयोजना सुनकोशी मरिन डाइभर्सन आयोजना पछिल्लो समयमा यो अल्पत्र अवस्थामा परेको छ र यो अल्पत्र परेको आयोजनालाई पुनः टेन्डर प्रक्रियाबाट सुचारू गर्नको निम्ति नेपाल सरकारको जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाले काम प्रारम्भ गरेको छ। र विगतमा यो सुनकोशी नदीमा बाँध निर्माण गर्नको निम्ति भारतीय ठेकेदार पटेल र त्यसको नेपाली पार्टनर रमन कन्स्ट्रक्सन कम्पनीले यो टेन्डर प्रक्रियाबाट यो बाँध निर्माण गर्ने ठेक्का लिएको थियो। तर तोकिएको समयमा अपेक्षा अनुसारको काम पुरा नगरेपछि आयोजनाले ठेक्का रद्द गरेको छ र त्यो ठेक्का रद्द गरेपछि नेपाल सरकारले यो ठेक्कालाई पुनः सुचारू गर्नको निम्ति अहिले ठेक्का जारी गरिसकेको अवस्था हो। र यो लामो समय बितिसक्दा यो काम सुचारू हुन नसकेपछि यसले तराईका जिल्लाहरूमा सिँचाइ सुविधा पुर्याउनको निम्ति र 31 मेगावाट विद्युत उत्पादन गर्नको निम्ति पनि यसले ढिला सुस्ती भएको छ। र यो सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 2 को कुसुमटारमा बाट प्रारम्भ गरिएको 13.3 किलोमिटरको सुरुङ चिनिया निर्माण कम्पनीले सम्पन्न गरेर यो सुरुङ लगभग यो पूर्ण रूपमा सम्पन्न भइसक्यो। तर यो बाँध निर्माण गर्ने काम विगतदेखि नै ढिला सुस्ती भएर अहिले नेपाल सरकारले ठेक्का तोड्नु परेको अवस्था छ र यसले गर्दा यो राष्ट्रिय गौरवको रूपान्तरणका आयोजना ढिला सुस्ती हुँदै गर्दाखेरि पुनः ठेक्का अहिले आह्वान गरेर यो ठेक्का बिट हुने तयारीमा छ। र यो आयोजना सम्पन्न भएपछि मध्य प्रदेशका आधा दर्जनभन्दा धेरै जिल्लाका बासिन्दाहरूले यो 12 महिना सिँचाइको सुविधा पाउनेछन् र 31 मेगावाटको विद्युत उत्पादन गरेर राष्ट्रिय ग्रिडमा जोडिने नेपाल सरकारको लक्ष्य रहेको छ। र राष्ट्रिय गौरवको रूपान्तरणको आयोजनालाई सम्पन्न गर्नको निम्ति अब सरकारले अघि सारेको यो ठेक्का प्रक्रियाबाट आउने कन्ट्र्याक्टरहरूले यसलाई छिटोभन्दा छिटो काम सम्पन्न गर्नेछन् भन्ने सबैको आशा र अपेक्षा रहेको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सुनकोशी नदी, सिन्धुली।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले कर्णाली प्रदेशका सबै स्थानीय तहका केन्द्र र जिल्ला सदरमुकाम जोड्ने सडकलाई आगामी 3 वर्षभित्र 2 लेन बनाउने घोषणा गरेका छन्। आज राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री लम्सालले कर्णाली क्षेत्रका सडक र पुलको निर्माण कार्य सरकारको उच्च प्राथमिकतामा रहेको बताएका हुन्।
आउन आग्रह गर्छु।
हाल निर्माणाधीन सडक खण्डमा करिब 9वटा पुलहरू डिजाइन एन्ड बिल्ड विधिबाट अगाडि बढाउने प्रक्रियामा रहेको जानकारी दिँदै मन्त्री लम्सालले स्थलगत अध्ययनपछि आवश्यकता अनुसार थप पुलहरू निर्माण गरिने बताए।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्मालाई
अब अहिले जम्मा 9वटा पुलहरू डिजाइन एन्ड बिल्ड विधिबाट र 2वटा ठेक्का प्याकेजबाट अगाडि बढाउने भनेर अहिले विवरणहरू प्राप्त भए तापनि यदि हामीले त्यहाँ स्थलगत अध्ययनबाटै कतिवटा पुल बनाउन पर्ने हो, सबै पुलहरू हामीले बनाउँछौँ र अहिले जतिवटा निर्माणाधीन छ त्यसको नि अनुगमन गर्छौँ।
प्रश्नको जवाफ दिनका लागि
मन्त्री लम्सालले पुल र सडकको वास्तविक अवस्था बुझ्न र देखिएका समस्या समाधान गर्न आफू आगामी साउन 3 गते स्थलगत निरीक्षणमा जाने जानकारी दिए। उनले मुगु लगायत कर्णालीका सडक सञ्जाल नपुगेका वा कच्ची सडक रहेका पालिका केन्द्रसम्म सुरक्षित सडक पुर्याउन पर्याप्त बजेट विनियोजन गरिएको र यसै वर्ष टेन्डर प्रक्रिया अगाडि बढ्ने जानकारी दिए।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्मालाई आफ्नो प्रश्न
सडक दुर्घटना न्यूनीकरणको लागि सडकको स्तर उन्नति अनिवार्य रहेको उल्लेख गर्दै मन्त्री लम्सालले पहिरो नियन्त्रणको लागि सरकारले विशेष योजना अघि सारेको बताए।
अब अहिले जम्मा 9वटा पुलहरू डिजाइन एन्ड बिल्ड विधिबाट र 2वटा ठेक्का प्याकेजबाट अगाडि बढाउने भनेर अहिले विवरणहरू प्राप्त।
यसका साथै उत्तरी सीमा चीनको सिमानासम्म सडक सञ्जाल विस्तार गर्ने कार्यलाई पनि सरकारले विशेष प्राथमिकतामा राखेको छ।
प्रश्नको जवाफ दिनका लागि आउन आग्रह गर्छु।
पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिएको यस सडक खण्डलाई सीमासम्मै पुर्याउने गरी काम अगाडि बढाइने मन्त्री लम्सालले सभालाई जानकारी दिए। स्थलगत निरीक्षणबाट फर्केपछि सडक र पुलको थप विस्तृत विवरण सदनमा पेश गर्ने उनले बताए।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्मालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सिराहा नगर कार्य समितिले सिराहा नगरपालिकामा सुशासन, पारदर्शिता, सार्वजनिक सेवा प्रवाह र जनउत्तरदायित्व सुदृढ गर्न माग गर्दै नगर प्रमुख डाक्टर नवीन कुमार यादवलाई 21 बुँदे ज्ञापन पत्र बुझाएको छ। नगर सभापति जितेन्द्र यादवको नेतृत्वमा आज बुझाइएको ज्ञापन पत्रमा स्थानीय सरकारलाई पारदर्शी, जवाफदेही र नागरिक मैत्री बनाउने गरी आवश्यक नीतिगत निर्णय तथा प्रभावकारी कार्यान्वयन गर्न माग गरिएको छ। त्यस्तै रासोपाले निजी विद्यालयको शुल्क नियमन, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार, नगरपालिकाको बजेट खर्च, विकास योजना तथा कार्यपालिका बैठकमा निर्णय नियमित रूपमा सार्वजनिक गर्न, स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न र दैनिक ज्यालादारी कर्मचारीको व्यवस्थापनलाई व्यवस्थित बनाउन माग गरेको छ। ज्ञापनपत्र बुझ्दै नगर प्रमुख यादवले स्थानीय तहको सामर्थ्यले भ्याउने गरी काम गर्ने प्रतिबद्धता जनाए।
भएको छ। स्थानीय सरकारको मातहतमा जति छ, जति सामर्थ्य छ, जति बजेट छ, त्यो हिसाबले हामी काम गर्ने हो। त्यस कारणले उहाँहरूको माग जति छ त्यसमा हामी कति गर्न सक्छौँ, यसले भ्याउँदैन भने हामी सम्बन्धित निकायमा सम्पर्क।
त्यस्तै रासोपाले विकास निर्माणका योजनामा पारदर्शिता र गुणस्तर सुनिश्चित गर्न किसानलाई समयमै मलबिउ उपलब्ध गराउन, सार्वजनिक पार्किङ व्यवस्थापन, सडक बत्ती सञ्चालन, निजी अस्पतालको नियमित अनुगमन, बजार व्यवस्थापन, सरसफाई, नाला सफाई तथा फोहोर व्यवस्थापनलाई प्रभावकारी बनाउन पनि माग गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई 2082 को ग्रेड वृद्धि पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। बोर्डका अनुसार परीक्षामा 1,29,114 जना विद्यार्थी सहभागी भएका थिए। तीमध्ये 83,523 जना उत्तीर्ण भएका छन्, जुन कुल सहभागीको 64.69% हो। नतिजा अनुसार सबैभन्दा धेरै 51,438 विद्यार्थीले 2.40 देखि 2.80 सम्म जीपीए प्राप्त गरेका छन्। त्यसैगरी 16,467 जनाले 2.80 देखि 3.20, 14,362 जनाले 2.00 देखि 2.40, 1,195 जनाले 3.20 देखि 3.60, 45 जनाले 1.60 देखि 2.00 तथा 16 जनाले 3.60 देखि 4 जीपीए हासिल गरेका छन्। बोर्डले परीक्षाको नतिजा आफ्नो वेबसाइट, आईभीआर तथा एसएमएस आरयुएसएसडी सेवा मार्फत हेर्न सकिने जनाएको छ। नतिजामा चित्त नबुझेका विद्यार्थीले बोर्डले तोकेको अवधिभित्र अनलाइन मार्फत पुनर्योगका लागि आवेदन दिन सक्ने व्यवस्था पनि गरिएको छ। यसैबीच परीक्षा मर्यादा विपरीत गतिविधिमा संलग्न रहेको भन्दै केन्द्राध्यक्षको सिफारिसका आधारमा 7 जना परीक्षार्थीको परीक्षा रद्द गरिएको बोर्डले जनाएको छ। बागलुङमा विद्यार्थी संख्या घट्दै जाँदा सामुदायिक विद्यालयहरू गाभिने क्रम बढेको छ। विद्यालय गाभिएसँगै लाखौं रुपैयाँ खर्च गरेर निर्माण गरिएका भवनहरू प्रयोगविहीन बन्दै गएका छन्। भवन रेखदेख र संरक्षण नहुँदा भत्कने बिग्रने भन्दै तत्काललाई वडा शिक्षा समितिलाई जिम्मा दिएको छ।
सम्पत्ति त अहिले हामीले त्यसलाई दुरुपयोग हुन नदिनलाई समुदायिक विद्यालयकै नाममा चाहिँ नि त्यो खाता रोका गरेर राखेका छौँ। तर भवनलाई त चाहिँ नि रेखदेख संरक्षण स्याहार सुसार भएन भने बिग्रिने, भत्कने, टुट्ने हुने भएको हुनाले वडा शिक्षा समितिलाई नै त्यसलाई चाहिँ रेखदेख गर्नको लागि निर्देशन गरिएछ।
जन्मदरमा कमी, बसाइसराई र निजी विद्यालयप्रतिको आकर्षणका कारण सामुदायिक विद्यालयमा विद्यार्थी संख्या घट्दै गएको सरोकारवालाहरू बताउँछन्। अब गाउँमा भएका विद्यार्थीलाई के गर्ने भनेर राज्यले विकल्प दिनुपर्ने सरोकारवालाको भनाइ छ।
बालबालिकाहरू त्यसो होला पत्र पनि परेर कोही यही कारणले बसाइ सरेर हिँडेको पनि अवस्था छ, बाध्यता हो। मेरै विद्यालय पनि मर्ज भयो, बच्चा चाहिँ अर्को स्कुलमा जान्छ भन्ने भन्दा त्यो बच्चा लिएर अभिभावक चाहिँ मधेसतिर लागे, त्यसकारण पनि झन् पातलो भएको अवस्था छ। यहीँको सन्दर्भमा पनि अन्यत्र पनि त्यही भएको छ। त्यसले गर्दा त्यही हो, वैज्ञानिक फेरि नक्साङ्कन हुनुपर्छ र त्यो रहेका बालबालिकाहरूको विकल्प चाहिँ स्थानीय सरकारले दिनुपर्छ।
विद्यालयहरूमा दुई कोठे ट्रस भवनमा 18 देखि 20 लाख रुपैयाँ, दुई कोठे पक्की भवनमा करिब 40 लाख रुपैयाँ तथा चार कोठे पक्की भवनमा 80 लाख रुपैयाँ भन्दा बढी लगानी भएको छ। बागलुङका विभिन्न पालिकामा हालसम्म करिब 60वटा विद्यालय गाभिसकेका छन्। बागलुङ नगरपालिकामा मात्रै 24 विद्यालय गाभिएका छन्। हुम्ला र मुगु जोड्ने कर्णाली नदीमाथिको दोमुख पक्की पुलको निर्माण सम्झौता भएको 5 वर्षसम्म अलपत्र परेको छ। सम्झौता अनुसार निर्माण सकिनुपर्ने समय सकिसक्दा पनि अझै राम्ररी काम समेत सुरु हुन सकेको छैन। गत 2078 मङ्सिर 14 गते 15 करोड 93 लाख रुपैयाँ लागतमा पुल निर्माणका लागि श्री मृत सञ्जीवनी सेवा प्राली हेटौँडाले ठेक्का सम्झौता गरेको थियो। सम्झौता अनुसार 2083 जेठ 30 गतेभित्र निर्माण सम्पन्न गरिसक्नुपर्ने थियो, तर हालसम्म पनि पुलको भौतिक प्रगति शून्य रहेको छ। निर्माण सम्पन्न गर्ने सम्झौता अवधि सकिँदा समेत काम अघि नबढेपछि निर्माण कम्पनीमाथि कारबाही प्रक्रिया थालिएको छ। अहिले कम्पनीसँग 15 दिनभित्र स्पष्टीकरण पेश गर्न सार्वजनिक सूचना जारी गरिएको छ। जिल्ला पूर्वाधार विकास कार्यालय मुगुले सार्वजनिक सूचना मार्फत मृत सञ्जीवनी सेवा प्रणालीलाई प्रमाणसहित चित्त बुझ्दो स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। तोकिएको अवधिभित्र सन्तोषजनक जवाफ नआए ठेक्का तोडेर प्रचलित कानून बमोजिम आवश्यक कारबाही गरिने कार्यालयले जनाएको छ। यसैबीच सोरु गाउँपालिकाले आगामी आर्थिक वर्षको बजेटमा दोमुख क्षेत्रमा स्थायी पुल निर्माण नहुँदासम्म आवत जावत सहज बनाउन बेली ब्रिज निर्माणका लागि 1 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। दोमुख पुल निर्माण नहुँदा मुगु र हुम्लाका बासिन्दा लामो समयदेखि मर्कामा पर्दै आएका छन्। यस्तै यहाँ पुल नहुँदा कर्णाली करिडोर हुँदै रारा पुग्ने छोटो मार्ग प्रयोग गर्न पर्यटकलाई पनि कठिनाई हुने गरेको छ। मुगुको बहुप्रतीक्षित रारा सल्लेरी पिना कोटिला घालेख सडक निर्माणको सम्झौता अवधि सकिन लाग्दा समेत 2% मात्रै प्रगति भएको छ। करिब 65 करोड रुपैयाँ लागतको योजनाको ठेक्का 35 करोड 55 लाख रुपैयाँमा 2079 साउन 18 गते श्रेया कन्स्ट्रक्सनले लिएको भए पनि अझै काम अघि हुन नसकेको हो। करिब 10 किलोमिटर लम्बाइको सडकको निर्माण अवधि यही असार 27 गते सकिँदैछ। हालसम्म करिब 1 करोड 2 लाख रुपैयाँ बराबरको काम मात्रै भएको सडक आयोजनाले जनाएको छ। निकुञ्जको केही विवादित क्षेत्र बाहेक करिब 9.5 किलोमिटर सडक निर्माणमा कुनै अवरोध नभए पनि ठेकेदारले काम नगरेका हुन्। तर निर्माण कम्पनीले निकुञ्जलाई कारण देखाउँदै वर्षौंदेखि निर्माण कार्य प्रभावकारी रूपमा अघि नबढाएको आरोप स्थानीयको छ। निर्माण कार्यमा संलग्न स्थानीय मजदुरले समेत भुक्तानी पाएका छैनन्। मजदुरहरूको करिब 50 लाख रुपियाँ बराबरको पारिश्रमिक अझै भुक्तानी हुन बाँकी रहेको बताइएको छ। सडक निर्माणको ढिलाइले सबैभन्दा ठूलो मार स्थानीय नागरिकले खेपिरहेका छन्। वर्षायाममा हिलो र पहिरो तथा हिउँदमा धुलोका कारण आवत जावत कष्टकर बनेको छ। बिरामीलाई अस्पताल पुर्याउन, कृषि उपज बजारसम्म लैजान, विद्यार्थीलाई विद्यालय आवत जावत गर्न र दैनिक सेवा सुविधा लिन स्थानीयले वर्षौंदेखि शास्ति भोग्दै आएका छन्। पटक पटक मोबिलाइजेसन पत्र ताकेता गरे पनि काम नभएपछि कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाउने सडक कार्यालयले जनाएको छ। हिमाली जिल्ला डोल्पामा पहिलो पटक निजामती कर्मचारीका लागि ई पेन्सन पट्टा सेवा सुरु गरिएको छ। नेपाल सरकारले 2082 चैत्र 6 गतेदेखि देशभर लागू गरेको यो सेवा डोल्पामा भने आजबाट औपचारिक रूपमा सञ्चालनमा आएको हो। यसअघि सेवा लिन हजारौं खर्च गरेर काठमाडौँ पुग्नुपर्ने बाध्यता रहेकोमा अहिले ई पेन्सन पट्टा जिल्ला सदरमुकाममै पाएपछि निवृत्त निजामती कर्मचारी खुसी भएका छन्।
अहिलेको नेपाल सरकार को ल्याएको नीतिभित्र अनि सम्पूर्ण चाहिँ जिल्लामै आफ्नो जिल्लामा चाहिँ रिटायर क्लिनिकल मार्फत क्लिनिकल अफिस सरकारबाट रिटायर हुन पाउँदा एकदमै एकदमै खुसी, आभार व्यक्त।
कोष तथा लेखा नियन्त्रण कार्यालय डोल्पाले हालका लागि सेवा निजामती कर्मचारीका लागि सुरु गरिएको र सरकारको नीतिअनुसार आगामी दिनमा अन्य सरकारी सेवाबाट सेवा निवृत्त हुने कर्मचारीलाई समेत क्रमशः उपलब्ध गराइने जनाएको छ।
यो ई पेन्सन प्रणाली डोल्पाबाट सुरुवात भएको छ। हाम्रो सुरुमा ई पेन्सन प्रणालीको सुविधा लिने नाम सुर मलाई धेरै धेरै बधाई छ। ई पेन्सन प्रणाली विशेष गरी सेवानिवृत्त कर्मचारीहरूले घरमै बसेर एउटा डिजिटल माध्यमबाट सेवा प्राप्त गर्ने, बैंकमा धाइरहनु पर्ने सेवा।
ई पेन्सन पट्टा सेवाले सेवा प्रवाहलाई थप छरितो, पारदर्शी र प्रविधि मैत्री बनाउने विश्वास कार्यालयले लिएको छ। विगत 2 सातादेखि माइतीघर मण्डलामा जारी दृष्टिविहीन समुदायको धरना कार्यक्रम सरकारसँग भएको वार्तापछि स्थगित भएको छ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयमा आन्दोलनरत पक्षसँग भएको छलफलपछि दृष्टिविहीन समुदायले उठाएका मागहरू सम्बोधनका लागि आवश्यक पहल गर्ने सहमति भएको हो। सहमति अनुसार माइतीघर मण्डलामा सञ्चालन भइरहेको धरना कार्यक्रम तत्कालको लागि स्थगित गरिएको छ। साथै दृष्टिविहीन समुदायका मागहरू सम्बोधन नभएसम्म तथा साउन मसान्तसम्म कला तथा सांगीतिक प्रस्तुति तथा जीविकोपार्जनका गतिविधिहरू हाल सञ्चालन भइरहेका स्थानहरूमा कुनै अवरोध वा रोकछेक नगरी निरन्तर सञ्चालन गर्न दिने सहमति भएको छ। वार्तापछि दुवै पक्षबीच सम्बन्धित मन्त्रालयहरूसँग नियमित समन्वय, संवाद र सहकार्यलाई निरन्तरता दिँदै दृष्टिविहीन समुदायका जायज मागहरू चरणबद्ध रूपमा सम्बोधन गर्ने समझदारी भएको छ। साथै मागहरूको प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय गर्दै समाधान प्रक्रिया अगाडि बढाइने सहमति पनि भएको छ। वार्ताका क्रममा दृष्टिविहीन समुदायले उठाएका मागहरू सम्बोधन गर्न महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयले युवा, श्रम तथा रोजगार मन्त्रालय, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय तथा शिक्षा तथा खेलकुद मन्त्रालयसँग आवश्यक समन्वय गरी समाधान प्रक्रिया अघि बढाउने सहमति भएको छ। दृष्टिविहीन समुदायले सिप योग्यता, दक्षता र क्षमता अनुसार रोजगारीको सुनिश्चितता, पढ्ने लेख्ने अवसरबाट वञ्चित दृष्टिविहीन व्यक्तिहरूका लागि सिपमूलक तालिम, बिउ पुँजी तथा बजारीकरणको व्यवस्था लगायतका माग राखेर आन्दोलनमा थिए। निगोल गाई गौशाला व्यवस्थापन कार्यालयकी प्रमुख कान्ति कुमारी पाण्डेलाई दुर्व्यवहार गर्दै हातपात गरेको आरोपमा गौशाला नगरपालिकाका मेयर डाक्टर दिपेन्द्र महतो सहित 13 जना विरुद्ध मुद्दा चलाइएको छ। गत बिहिबार गाई गौशालाको मन्जुरी बिनै जग्गामा ढल निकास गर्न खोजेपछि रोक्न गएका पाण्डेलाई हातपात गर्दै दुर्व्यवहारको भिडियो सार्वजनिक भएपछि मेयर डाक्टर दिपेन्द्र महतो, वडा अध्यक्ष श्याम मण्डल, 9 जना नगर प्रहरी र 2 जना पत्रकार सहित 13 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय महोत्तरीले आपराधिक उपद्रव तथा हुलदङ्गा शीर्षकमा मुद्दा अघि बढाएको हो। उता आफ्ना 8 जना नगर प्रहरीलाई नेपाल प्रहरीले हिरासतमा लिएको घटनाको विरोध गर्दै महोत्तरीको गौशाला नगरपालिकाले सबै सेवा ठप्प गरेको छ।
त्यो जग्गा जहाँ ढल निकासको विवाद छ नि, त्यहाँ मान्छेहरूले त्यो गाई गौशालाको कर्मचारी पिट्न लागेको अवस्था थियो। हाम्रो नगर प्रहरी गएर त्यो काम भइरहेको साइटबाट ती कर्मचारीलाई सुरक्षित हटाएको हो र त्यहाँ नगर प्रहरीमा मुद्दा दिने व्यक्तिहरू 115 नम्बर किता अतिक्रमण गरेका व्यक्ति छन् र गाई गौशालाका जग्गा अतिक्रमण गरेकै व्यक्तिहरूले त्यहाँ मुद्दा दिए।
निगोल गाई गौशाला व्यवस्थापन कार्यालयका प्रमुख कान्ति कुमारी पाण्डेलाई दुर्व्यवहार गर्दै हातपात तथा कुटपिट गरेको आरोपमा पक्राउ परेका 8 जना नगर प्रहरीलाई जिल्ला अदालतबाट म्याद थप गरिएको जनाएको छ। प्रमुख महत्वसहित 5 जनाको खोजबिन भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। पाण्डेले प्रहरीमा दिएको जाहेरीका आधारमा हाल पक्राउ परेका गौशाला नगरपालिका 8 जना नगर प्रहरी विरुद्ध मुद्दा दर्ता गरेको प्रहरीले जनाएको छ। त्यस्तै नगर प्रमुख महतो, वडा अध्यक्ष श्याम मण्डल, पत्रकार दिनेश महतो, इन्दल महतो, नगर प्रहरी प्रमुख टेकबहादुर लामाको खोजबिन भइरहेको छ। अबको पालो एभी न्युज एट बिजनेस। सार्वजनिक लेखा समितिमा उपसमितिहरूको गठन र संरचनालाई लिएर सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबीच विवाद देखिएको छ। विशेष गरी उपसमितिको संयोजक कसलाई बनाउने भन्ने विषयमा सहमति नजुटेपछि समितिको बैठक स्थगित भएको हो। बैठकमा सांसदहरूले उपसमितिहरूलाई पूर्ण रूपमा समावेशी बनाउनु पर्ने माग उठाएका थिए।
अल्पमतको मुनि बसेर बहुमतले काम गर्ने भन्ने कहीँ कार्यविधिहरूमा यसो छ भने चाहिँ यो उपसमिति भन्नाले उपसमिति भन्ने बुझिनेछ, सम्झिनु पर्नेछ त भन्यो, तर यसरी बनाइनेछ भन्ने केही त्यस्तो बनेको छ भने एउटा भयो, होइन भने हामी सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्छ भन्ने कुरामा त्यो दोहोरो छलफल गर्दैनौँ। तर त्यो भित्रको उपसमिति बनाउने सन्दर्भमा चाहिँ अल्पमतको मातहतमा बसेर बहुमतले काम गर्ने खालको कस्तो खालको परम्पराको चाहिँ यो प्रारम्भ हुँदैछ।
हाम्रो चाहिँ संयोजकमा हामीलाई सुनिश्चित गर्नु पर्यो, जो भए पनि हामीलाई प्रब्लम छैन, तर प्राविधिक व्यवस्थामा नै समान अवसरको बाधक छ प्राविधिक व्यवस्था भने त्यो बाधकलाई चाहिँ पहिला सच्याउनु पर्छ जस्तो मलाई लाग्छ। त्यसलाई सुधार गरौँ, सच्याउँ, त्यसको आडमा चाहिँ यो विभेद चाहिँ स्वीकार्य हुँदैन।
उपसमितिको नेतृत्व, प्रतिनिधित्व र संरचनामा सहमति जुट्न नसकेपछि बैठक निष्कर्षविहीन बनेको छ। बैठकमा सत्तारूढ र प्रतिपक्ष सदस्यले राहदानी छपाई प्रक्रियामा अरबौं रुपैयाँ भ्रष्टाचार भएको दावी गर्दै तत्काल छानबिन प्रक्रिया अघि बढ्न आग्रह गरेका छन्। राहदानी छपाईमा राज्यलाई अरबौंको नोक्सानी भएकाले लेखा समितिले फाइल झिकाएर सूक्ष्म अध्ययन गर्नुपर्ने धारणा सांसदहरूले राखेका हुन्। राहदानी खरिद प्रक्रियामा करिब 10 अर्ब 13 करोड रुपैयाँ बराबरको भ्रष्टाचार र अनियमितताको विषय गम्भीर रहेकाले छानबिन गर्नुपर्ने सांसदहरूको भनाइ छ। गृह मन्त्रालयबाट राहदानी विभागसँग सम्बन्धित सम्पूर्ण कागजात मगाउनुपर्ने, महालेखा परीक्षकको कार्यालयबाट विशेष लेखा परीक्षण गराउनुपर्ने र भविष्यमा यस्ता विवाद आउन नदिन स्वतन्त्र प्राविधिक समीक्षाको व्यवस्था गर्नुपर्ने सांसदहरूको भनाइ छ।
अल्पमतको मुनि बसेर
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले बजारमा देखिएको अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण र उपभोक्ता हित संरक्षणको लागि सरकारले प्रभावकारी कदम चालिरहेको बताएकी छन्। आज बसेको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री कुमारीले बजारको यथार्थ अवस्था बुझ्न नेपाल राष्ट्र बैंक, नेपाल आयल निगम, कालीमाटी फलफूल तथा तरकारी बजार विकास समिति लगायतका विभिन्न निकायबाट तथ्याङ्क सङ्कलन गरी मासिक रूपमा विश्लेषण गर्ने गरिएको बताएकी हुन्। मन्त्री कुमारी वैशाख महिनाको प्रतिवेदनले स्थानीय उत्पादनका तरकारीहरूको मूल्यमा केही उतार चढाव देखिएको स्वीकार गरे पनि त्यसको मुख्य कारण पेट्रोलियम पदार्थको मूल्य वृद्धि, उत्पादनको अवस्था र बजारका विभिन्न तहमा हुने बिचौलियाको प्रभाव रहेको उल्लेख गरिन्।
एसियामा सृजना भएको असहज परिस्थितिका बावजुद नेपाल पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापन प्रभावकारी रूपमा गरिएको छ। उपभोक्ता हित संरक्षणको लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग मार्फत विभिन्न निकायको समन्वयमा दैनिक बजार अनुगमन कार्यलाई तीव्रता दिएको छ। यस बीचमा मूल्य पारदर्शिता सप्ताह समेत सञ्चालन गरिएको बेहोरा यस सदन समक्ष जानकारी गराउँछु।
मन्त्री कुमारीले हालै पेट्रोलियम पदार्थको मूल्यमा उल्लेखनीय कटौती भएको र सोही अनुसार यातायात तथा हवाई भाडा समेत समायोजन भइसकेको सदनलाई जानकारी दिइन्। बजारमा कृत्रिम अभाव सृजना गर्ने र मूल्य वृद्धि गर्नेहरूमाथि कडा निगरानी राखिएको बताउँदै उनले बताइन्। मन्त्री कुमारीले वाणिज्य विभागलाई अझ बढी सक्रिय बनाइएको र विभागका टोलीहरूले दैनिक रूपमा विभिन्न क्षेत्रमा निरीक्षण गरी मूल्य नियन्त्रणको पहल गरिरहेको स्पष्ट पारिन्। अबको पालो कृषि खबर। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले हालसम्म 5,12,000 मेट्रिक टन मल बिक्री वितरण भइसकेको बताएकी छन्। मंगलबार राष्ट्रिय सभामा मन्त्रालयगत बजेटका सन्दर्भमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री चौधरीले असार 19 गतेसम्म 5,58,000 मेट्रिक टन मल आयात भई विगतको मौजदात समेत गरी हालसम्म 5,12,000 मेट्रिक टन मल बिक्री वितरण भइसकेको बताएकी हुन्। उनले हाल 95,000 मेट्रिक टन मल मौजदात रहेको र G2G प्रक्रिया मार्फत थप 50,000 मेट्रिक टन मल चाँडै आपूर्ति हुने क्रममा रहेकाले धान सिजनका लागि आवश्यक मल सहज रूपमा उपलब्ध हुने दावी समेत गरिन्।
आगामी आर्थिक वर्ष 2083-84 मा रासायनिक मल आपूर्तिका लागि 32 अर्ब 46 करोड रकम विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षको मलको आपूर्ति तथा व्यवस्थापनको कार्ययोजना तयार भइसकेको छ। चालु आर्थिक वर्ष 2082-83 मा रासायनिक मल आपूर्तिका लागि रु 28 अर्ब 82 करोड बजेट विनियोजन भएकोमा 2083 असार 19 गतेसम्म 5,58,000 मेट्रिक टन मल आयात भई गत वर्षको मौजदात समेत गरी हाल 5,12,000 मेट्रिक टन मल बिक्री वितरण गरिएको छ।
मन्त्री चौधरीले मल आपूर्तिका लागि बजेट अभाव हुन नदिन अर्थ मन्त्रालयबाट आवश्यक परेको खण्डमा थप बजेट उपलब्ध गराउने प्रतिबद्धता प्राप्त भएको पनि जानकारी दिए। उनले कुल 156वटा स्थानीय तहमा साना सिंचाई संरचना निर्माण तथा विस्तारका लागि करिब 16 करोड बजेट विनियोजन गरिएको, संघीय निकायतर्फ साना सिंचाई संरचना निर्माण तथा विस्तारका लागि 4 करोड 17 लाख बजेटको व्यवस्था गरिएको बताइन्। सिंचाई मन्त्रालय मार्फत निर्माण भइरहेका ठूला प्रकृतिका सिंचाई आयोजनाहरूबाट आगामी दिनमा मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका खेतीयोग्य जमिनमा सहज रूपमा सिंचाई सुविधा उपलब्ध हुने देखिएको समेत उनले बताइन्। मन्त्री चौधरीले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण र सहअस्तित्वको लागि विभिन्न प्रत्यक्ष परिणाममुखी कार्यक्रमहरू सञ्चालन गर्ने प्रतिबद्धता जनाइन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
को साथमा।
Marina Implex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
Share बजारमा आज सुधार आएको छ। अघिल्लो दिनको तुलनामा आज नेप्से परिसूचक 24.57 अङ्कले बढेर 2651.68 अङ्कमा कायम भएको हो। आज 352वटा कम्पनीको 95 लाखभन्दा बढी सेयर 4 अर्ब 40 करोड रुपैयाँमा कारोबार भयो। सांसदहरूले जनसुरक्षा, सुशासन, पूर्वाधार विकास र सामाजिक न्यायका समसामयिक विषयहरूमा सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले वन्यजन्तुको आक्रमणदेखि प्रशासनिक व्यथिति र विकास निर्माणमा देखिएका सुस्तताका बारेमा सरकारको जवाफ माग गरेका हुन्। सम्पत्ति शुद्धिकरण विभागले नेपाली कंग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई 7 दिने पुर्जी काटेको छ। पुर्जीमा सम्पत्ति शुद्धिकरण जाँचबुझका क्रममा केही बुझ्नुपर्ने भएकाले 7 दिनभित्र विभागमा आउन बुढा नीलकण्ठमा रहेको देउवाको घरमा पुर्जी टाँसिएको हो। ऊर्जा र कृषि वन तथा वातावरण मन्त्रालयले सिंचाई, पूर्वाधार र कृषि उत्पादनलाई एकीकृत रूपमा अगाडि बढाउने भएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठ र कृषि वन तथा वातावरण मन्त्री गीता चौधरी बीच आज ऊर्जा मन्त्रालयमा भएको भेटवार्तामा सिंचाई, उत्पादन, कृषि सेवा र बजारीकरणलाई एउटै योजना अन्तर्गत अघि बढाउने छलफल भएको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा मनसुनी वायुको कारण देशका विभिन्न भागमा वर्षा भयो। आज राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका भूभागको विभिन्न स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।